नमस्कार, कुरीति, व्यथिति र विसङ्गति विरुद्ध हाम्रो अभियान कार्यक्रम टिम लेन्समा स्वागत छ। म धीरज ढकाल। कार्यक्रम टिम लेन्समा हामी समाजका विविध समस्या, जनताले भोग्दै आएका चरमस्त व्यस्तता, कुरीति र जनताका समस्या, अनियमितता र सरकारवाला निकायहरूलाई जवाफदेही बनाउने एउटा माध्यमको भूमिका निर्वाह गर्दैछौँ। कार्यक्रममा हामी समाजका विविध विषयहरूमाथि छलफल, खोज, अनुसन्धान तथा स्थलगत रिपोर्टिङ लगायतका कामहरू गर्नेछौँ। हाम्रो लेन्समा कैद भएका विभिन्न विसङ्गति, विकृति, अनियमितता तथा सर्वसाधारण जनताको प्रत्यक्ष जीवनमा असर पर्ने विषयवस्तुहरू कार्यक्रममा प्रस्तुत हुनेछन्। आज पनि कार्यक्रममा हामी विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, आज हामी सरकारी कार्यालयहरूमा फलोअप जाँदाका दृश्यहरू देखाइरहेका छौँ अर्थात् देखाउन गइरहेका छौँ। हामीले यसअघि मालपोत कार्यालय तथा हेटौँडामा रहेको नापी कार्यालय लगायतका कार्यालयहरूमा छड्के गएका थियौँ। त्यहाँको हाजिरी, कर्मचारीको उपस्थिति तथा पोसाक लगायतका विषयमा त्यहाँ पुगेर स्थलगत रूपमा रिपोर्टिङ गरेर तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ। हाम्रो युनिटले प्रसारण गरेको कार्यक्रमपछि के कस्ता परिवर्तनहरू भएको छ त भनी हामी देखाउन गइरहेका छौँ भने अर्को विषय पनि आजको एपिसोडमा प्रस्तुत गर्न गइरहेका छौँ। नापी कार्यालय हेटौँडामा कर्मचारीले गर्ने गरेका गैर कानुनी कामहरूका विषयमा पर्दाफास। सरकारबाट सेवा लिन तथा कुनै पनि कागजात बनाउन सरकारले केही रकम राजस्वको रूपमा तोकेको हुन्छ। त्यो रकम बुझाएपछि मात्रै तपाईँलाई सेवा प्रदान गरिन्छ, अन्यथा गरिँदैन। तर नापी कार्यालय हेटौँडामा केही कर्मचारीहरूले राजस्व रसिद बिना नै हाताहाती पैसा बुझ्दै राजस्व छली गर्दै काम गरिरहेको पाइएको छ। नक्सा प्रिन्ट गर्न जाँदा तल राजस्व बुझाउने ठाउँमा तरतरी पसिना चोयाएर मानिसहरू लाइनमा बसिरहेका हुन्छन्। त्यहाँ लाइन बसेर सम्बन्धित कोठामा कामका लागि पुग्छन्, तर उनीहरूको काममा विशेष ग्राह्यता हुँदैन। उनीहरूको काम गर्ने ती कर्मचारीहरूलाई फुर्सद हुँदैन। उनीहरू हाताहाती पैसा हातमा राखिदिनेको मजाले मुस्कानसहितको सेवा दिन्छन्। खुलम खुल्ला बार्गेनिङ हुन्छ। 50 त भएन, राजस्वतिर त 110 रुपियाँ लाग्छ, पैसा थप्नु पर्यो। कस्तो लाज पचेको, कतिसम्म देशलाई लुट्न सकेका। यो 50-100को विषयमा किन यसरी बोलिरहेको छ भन्नुहोला। त्यहाँ करिब हामी एक घन्टाको अवधि मात्र एक घन्टा बस्दा एउटै व्यक्तिले कतिजनासम्म त्यसरी पैसा असुल गर्यो भन्ने कुरा तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। कसरी राजस्व छली गर्यो, अझ भनौँ भ्रष्टाचार नै गर्यो, त्यो विषय आजको एपिसोडमा प्रस्तुत गर्न गइरहेका छौँ। सिसी क्यामेरा समेत जोडिएको सो कोठामा खुलियाम रूपमा त्यसरी पैसा असुल भइरहेको छ। सिसिटिभी हेरेर बस्ने प्रमुखलाई फुर्सद पनि त्यति नमिल्दो होला, हेर्ने क्रियाकलाप पनि त्यति भइरहेको छैन होला, नत्र त्यतिका गतिविधिहरू भइरहने, व्यापक जनगुनासोहरू आइरहने त्यस्ता सेवा प्रवाह हुने कोठाहरूको निगरानी गर्नु पर्दैन थियो। आज हामी तपाईँलाई कसरी घुस खान्छन्, कसरी छल्छन् राजस्व, त्यसको भिडियो फुटेजसहित सप्रमाण त्यहाँ बोलिएका शब्द र दृश्यसहितको सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। विषयवस्तुमाथि प्रवेश गर्नुभन्दा पहिला पालो ब्रेकको, ब्रेकपछि हामी विषयवस्तुका साथमा कार्यक्रम टिम लेन्समा उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम टिम लेन्समा। कार्यक्रममा आज हामी नापी कार्यालय हेटौँडामा देखेको व्यथिति देखाउन गइरहेका छौँ। यसअघि हामी सो कार्यालयमा छड्के समेत गएका थियौँ। फलोअपका लागि पुनः सो कार्यालयमा हामी पुग्यौँ। हामी त्यहाँ पैसाको चलखेल हुन्छ, पैसा खाएर मात्रै काम हुन्छ भनेर हाम्रो युनिटलाई केही सेवाग्राहीले गुनासो राख्नु भएपछि हामी हाम्रो युनिट सोमबार दिउँसो सो कार्यालय पुगेका थियौँ। हामी त्यहाँ करिब एक घन्टा रहँदा यस्ता दृश्यहरू देखिए कि यति गैरकानुनी र सहज सेवाको विषयलाई पनि चुनौती दिइरहेका थिए। हामीले कोठा नम्बर 15मा केही शङ्कास्पद गतिविधिहरू देखिरहेपछि हामी त्यहीँ बस्यौँ करिब आधा घन्टा। एकजना कर्मचारीले बार्गेनिङसहित पैसा लिए। थप रिपोर्टमा हेरौँ।
सरकारी कर्मचारी मुलुकका स्थायी सरकार हुन्। उनीहरूबाट प्रवाह हुने सेवा सहज भए मात्र सर्वसाधारणले सुशासनको अनुभूति गर्न सक्छन्। सरकारी तवरबाट पाउनुपर्ने सेवा सहज नबन्दा सरकारप्रति सर्वसाधारणको नकारात्मक धारणा बन्दै गइरहेको छ। सरकारी सेवा सहज उपलब्ध गराउनु पर्ने जिम्मेवारी बोकेका कर्मचारी भ्रष्ट बनिदिँदा सर्वसाधारणले परिवर्तनको अनुभूति गर्न सकेका छैनन्। कर्मचारीले कागजपत्र नमिलेको बहाना गर्दै काम अड्काएर सर्वसाधारणसँग राजस्व बाहेकका अतिरिक्त शुल्क लिने गरेका छन्। सरकारी कार्यालयहरूमा बिचौलिया हावी भइरहेको छ। सिधै सर्वसाधारणसँग पैसा नलिए पनि बिचौलिया मार्फत कर्मचारीले पैसा असुलेको कैयौं घटना छन्। कतिपय कार्यालयमा त सिधै कर्मचारीले आफ्नै हातले समेत घुस लिइरहेको भेटिन्छन्। नियमन गर्नुपर्ने निकायले कडाई गर्न नसक्दा यस्ता समस्या पुनरावृद्धि भइरहेका छन्।
हेटौँडाको नापी कार्यालयमा टिम लेन्स युनिट पुग्दा एउटा अचम्मको रहस्य उदाङ्गिएको छ। नापी कार्यालयका कर्मचारीले राजस्व नतिर्ने तर आफूलाई पैसा दिनेलाई सहजै नक्सा उपलब्ध गराएका छन्। प्रक्रिया पुर्याएर आएका सेवाग्राहीलाई राजस्व बुझाएपछि मात्र नक्सा उपलब्ध गराउनु पर्ने कानुनी प्रावधान मिच्दै नापी कार्यालयका कर्मचारी यस्ता नक्सा उपलब्ध गराउँछन्। यसले देशले ठूलो राजस्वको हिस्सा गुमाइरहेको छ। नक्सा प्रिन्टका लागि 110 रुपैयाँ राजस्व सरकारी खातामा बुझाउनु पर्ने नियम छ। कार्यालय प्रमुखको कार्यकक्ष अगाडि नै प्राविधिक फाँटमा कार्यालयका सहयोगी अर्जुन श्रेष्ठले आफूले पैसा लिएर राजस्वको रसिद बिना नै ब्लू प्रिन्ट नक्सा दिइरहेको पाइएको छ। टिम लेन्स युनिटलाई प्राप्त भएको भिडियोमा उनले बार्गेनिङ गरिरहेको श्रव्य दृश्य सामग्रीले प्रष्ट पारेको छ। यो भिडियो हेर्नुहोस्।
बुझ्नु। तपाईँ के थियो? भोक लागिसक्यो, उहाँ पऱ्यो भोकले। हुन्छ, 5को भन्यो के अरे यो? थेट यति बेला हालेर यार, 9 10 गर्ने न के गर्ने, 110 लाइनमा बसेको। अझ तल जानु पर्छ अझ यस्तो पाराले यार। कसले निकाल्यो? खै थप्नु। अब यस्तो हुँदैन, म खाना खान जानु लाग्यो, भोक लागेर फर्केर आएँ। के छ आराम?
ढोका अगाडिको सूचना पनि हेर्नुहोस्। यसरी नापी कार्यालयमा दैनिक धेरै संख्यामा गैर कानुनी तरिकाले नक्सा प्रिन्ट हुने गरेको सेवाग्राहीहरूले बताएका छन्। पैसा दिनेको काम छिटो हुने तर राजस्व तिरेर लाइनमा बसेकाहरूले भने घण्टौं कुर्नुपर्ने बाध्यता छ। कानुनी प्रक्रिया पूरा गर्ने सर्वसाधारण झमेलामा छन् भने नियम विपरीत सरकारी कर्मचारीका खल्ती भरिदिनेहरूले सहज सेवा पाएका छन्। घुस लिने र दिने दुवै देशका शत्रु हुन्। यस्ता प्रवृत्तिलाई निरुत्साहित पार्न घुस लिने कर्मचारी र घुस दिने सर्वसाधारणलाई दुवैलाई कारवाही गरिनुपर्छ।
दर्शकवृन्द, तपाईँ हामी जस्ता सेवाग्राहीहरू सचेत हुन जरुरी छ। यस्ता सेवाग्राहीहरूका कारण पनि गैरकानुनी कामहरूलाई प्रश्रय दिइरहेका छौँ। हामी 110 रुपियाँ राजस्व तिर्न र 5 मिनट लाइनमा बस्न हतार गर्छौँ र भ्रष्टाचार र घुसलाई प्रश्रय दिइरहेका छौँ। केही बिचौलियाका कारण सर्वसाधारण मारमा पर्ने गरेका छन्। हामी भोलिपल्ट के हुन्छ त अब भनी कार्यालय प्रमुखलाई सोध्न सो कार्यालय पुगेका छौँ। यो भिडियो फुटेजसहित हामी कार्यालय प्रमुखसँग कुराकानी गरेका छौँ। त्यो कुराकानी अबको क्रममा हेर्नुहोस्।
अघि हामीले जुन तपाईँलाई क्लिप देखायौँ नि, त्यो विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर। होइन त त्यो तपाईँले भिडियो क्लिप देखाउनु भयो, मैले हेरेँ है।
हजुर
अब यो विषयमा मैले छानबिन गर्छु है।
हजुर।
कोही के अरे मान्छे दोषी देख्यो भने नियमअनुसार चाहिँ नि कारवाही हुन्छ।
त्यो भिडियो क्लिपमा चाहिँ स्पष्टसँगले बार्गेनिङ सहित चाहिँ गर्नुभएको छ होइन सर?
यो के अरे त्यो के अरे भिडियो क्लिपमा चाहिँ नि हात लगेको देखिन्छ। मैले भनिहालेँ, मैले के अरे कर्मचारीलाई स्पष्ट सोध्नुपर्ने होला, के गर्नुपर्ने होला, बुझ्नुपर्ने होला है।
हजुर।
के अरे नियमअनुसार चाहिँ छानबिन हुन्छ। कोही पनि के अरे गल्ती देख्यो भने कोही पनि कानुनको दृष्टिमा गल्ती कोही पनि छुट्नेवाला छैन, कारवाही हुन्छ।
भनेपछि एउटा यहाँ सेवा लिनलाई एउटा नक्सा प्रिन्ट गर्नुलाई राजस्व काट्नुपर्छ नि होइन सर?
पर्छ, बिल्कुल पर्छ,
राजस्व नकाटिकन त्यो पाइँदैन कुनै पनि ब्लु प्रिन्ट अथवा प्रेस नक्साको लागि कुनै पनि पाइँदैन होइन?
पाइँदैन, कुनै पनि पाइँदैन। कुनै के अरे नेपाल सरकारले तोकेको राजस्व प्रत्येक सेवाको लागि तिर्नुपर्छ। राजस्व लाग्दैन अथवा राजस्व लाग्दैन भनेको बाहेक प्रत्येक सेवाको लागि राजस्व तिर्नुपर्छ।
अब तपाईँले क्लिप देख्नुभयो, मान्छे पनि तपाईँले देख्नु भएन सर, तपाईँ कर्मचारी।
हजुर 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 हजुर
अब तपाईँले कति के हिसाबले कसरी कारवाही गर्नुहुन्छ सर?
हजुर, मलाई के अरे अलिकति स्पष्ट कि के कामको लागि कति लियो भनेर तपाईँले केही अलिक मलाई क्लियरिफाई गर्न सक्नुहुन्छ?
त्यो सर उहाँले ब्लु प्रिन्ट।
किन मैले मेरो छानबिन गर्ने त आफ्नै प्रक्रियामा होला। म स्पष्ट सोधौँला, मैले बुझौँला कि के म के हिजोको दिन म कार्यालयमा छनु पनि थिइनँ, मिटिङमा थिएँ, तपाईँहरूलाई पनि थाहा छ है। त तपाईँले किनभने प्रत्यक्षदर्शी तपाईँहरू नै हो है।
हजुर हजुर
के अलिकति मलाई के अरे एक्सप्लेन गर्नु त अलिक सजिलो हुन्थ्यो कि।
सर, उहाँ एकजना चाहिँ सेवाग्राही आउनुभएको थियो, उहाँले ब्लु प्रिन्ट चाहिँ छाप्न दिनुभयो होइन?
हजुर
ब्लु प्रिन्ट छापे बापत चाहिँ उहाँले रसिद पनि केही पनि माग्नु भएन र पछि उहाँले ब्लु प्रिन्ट हातमा लिएर 50 रुपियाँको नोट चाहिँ दिनुभयो उहाँलाई।
हजुर
जब चाहिँ टेबलबाट उहाँले हात लिएर प्रष्ट देखिन्छ सर, हामीले पनि 50 रुपियाँको नोट देखेको, उहाँले हेर्नु भएपछि र हेरेपछि 50 रुपियाँ दिएपछि यति मात्रै हो भनेर कुरा गर्नुभयो।
हजुर
यति राजस्व तिरेको 110 रुपियाँ पर्थ्यो, लाइनमा बस्नु पर्थ्यो, मैले छिटो गरिदिएको छु भनेर उहाँले भनिरहनु भएको छ। स्पष्टसँग चाहिँ अडियो सहितको छ सर त्यो क्लिप। अब त्यसमा थप तपाईँले के अनुसन्धान गर्नुपर्ने हुन्छ तपाईँहरूको के छ सर त्यो?
के अरे यो के अरे मैले स्पष्ट रूपमा सोध्नै पर्छ, कर्मचारीसित बुझ्नुपर्छ है। दोषी ठहरियो भनेदेखि चाहिँ कारवाही दायरामा आउँछ। मैले अहिले भन्न सक्ने तपाईँहरूले, किनभने तपाईँहरूले चाहिँ video clip, mobile video clip ल्याउनु भयो है, मुठी देखिन्छ है, त्यो के अरे मुठी मैले पनि देखेँ, मुठी देखेँ है।
हजुर हजुर।
अब त्योभन्दा के अरे बाहेक त मैले छानबिनै गर्नुपर्छ, बुझ्नै पर्छ है।
दर्शकवृन्द, यो प्रस्तुत भएको कुराकानी यो मङ्गलबार गरिएको कुराकानी थियो। थप फलोअपका लागि हामी नापी कार्यालय हेटौँडाका प्रमुख अमिर प्रसाद न्यौपानेसँग अहिले जोडिन गइरहेका छौँ। उहाँसँग टेलिफोन सम्पर्कमा हामी केही कुराहरू सोध्नेछौँ, अर्थात् के भए त यसपछि के कस्ता कारबाहीका प्रक्रियाहरू अगाडि बढाइए लगायतका विषयहरूमा हामी उहाँसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा यो रेकर्डिङमा हामी उहाँलाई सोध्न गइरहेका छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नापी कार्यालय हेटौँडाका प्रमुख अमिर प्रसाद न्यौपाने। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सर, जुन हामीले मङ्गलबार यहाँसँग कुराकानी गऱ्यौँ सर, के भइरहेको सर? थप तपाईँले के कस्तो कारबाही प्रक्रिया अगाडि बढाउनु भएछ?
के अरे तपाईँहरूले चाहिँ तपाईँको जब कुराकानी भयो कि के अरे छानबिनको क्षेत्र छानबिनको काम अगाडि बढाएको छ र केही नभएसम्मको लागि निज कर्मचारीलाई चौकीदारी मात्र गर्ने भनेर के अरे बाहिर ढोकामा खटाइएको छ र कार्यालयको काम अब उसले कार्यालयको काम हेर्न पाउँदैन।
हजुर। ए भनेपछि उसलाई त्यो क्षेत्रमा त्यो नक्सा प्रिन्ट गर्न लगायतका कामहरूमा तपाईँले रोक लगाउनु भयो।
हजुर हजुर, मैले कार्यालयभित्रको कामै रोक्नु, उसले ढोका मात्र काम गर्छ, चौकीदारीको मात्र काम गर्छ।
हजुर सर, अरू थप कारबाहीको लागि पनि तपाईँले प्रक्रिया अगाडि बढाउनु भएको छ कि सर अहिले तत्कालको लागि यति मात्रै हो?
हजुर, त्यसको लागि त टाइम लाग्छ, किनभने छानबिन गर्नुपर्छ होइन, त्यसको लागि छानबिन गर्नुपर्छ।
हजुर।
त्यसैले बिचमा केही डिस्टर्ब नहोस् भनेर के अरे तपाईँहरूको भन्नुहोस्, तपाईँहरूको रिपोर्टिङको आधारमा सम्बन्धित कर्मचारीलाई हाललाई चौकीदारी मात्र गर्नु भनेर त्यति बेला मैले इमिडिएटली चिठी बनाएर दिइसकेँ।
र सर अर्को कुरा के भने मैले के जोड्न चाहेँ भने सर, त्यो कोठाहरूमा लगायत विभिन्न कोठाहरूमा चाहिँ तपाईँले सीसीटीभी पनि जोड्नु भएको छ र तपाईँ कोठाबाट मोनिटरिङ पनि हुने गर्दछ। सर, तपाईँले अलिकति ध्यान दिनुभयो भने सर, अलिकति मोनिटरिङ गरिदिनु भयो भने अलिक सजिलो हुन्थ्यो कि सर?
के मोनिटरिङको सवालमा त मैले आज बिहान पनि मिटिङ बोलाएको थिएँ।
हजुर
मेरो सम्पूर्ण कर्मचारीहरूलाई एक किसिमको भन्नुहोस् न के अरे सचेत बनाएर इमान्दारी अझै इमान्दारी कुरो काम गरेर गुनासो नआओस् भन्ने किसिमले आज मैले 10 बजे एक किसिमको सानो मिटिङ पनि गरेको थिएँ।
हुन्छ सर, तपाईँहरूले अलिकति ध्यान दिनुभयो भने त्यस्ता गतिविधिहरू हुन पाउँदैन थियो। तपाईँहरूले अलिकति कडा रूपमा प्रस्तुत हुनुभयो भने यो व्यापक जनगुनासोपछि हाम्रो युनिट त्यहाँ पुग्दाखेरि जे देखियो हामीले कार्यक्रममा समावेश गऱ्यौँ। सर, तपाईँले अलिकति बढी नै अलिकति ध्यान दिएर सर, किनभने धेरैजसो गुनासो आउने कार्यालयहरू भनेका यी कार्यालयहरू हुन्, अलिकति ध्यान दिएर गरिदिनु भयो भने पक्कै पनि तपाईँहरूलाई सर्वसाधारणले वाह वाह स्याबासी त दिने नै छन्।
हस् हस् हस्
हस् सर, कार्यक्रममा समय दिनुभयो, धन्यवाद सर।
हस् धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नापी कार्यालय हेटौँडाका प्रमुख अमिर प्रसाद न्यौपाने, हामीसँग अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। हामी कार्यक्रम टिम लेन्समा छौँ र अर्को विषय पनि हामी प्रस्तुत गर्न गइरहेका छौँ र त्योभन्दा पहिला पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। हामी टिम लेन्समा छौँ। हाम्रो लेन्समा कैद भएका समाजका विविध कुरीति, अनियमितता, विसङ्गति लगायतका जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने विषयहरू प्रस्तुत गरिरहेका छौँ। आजको कार्यक्रममा एउटा फलोअप जुन हामीले योभन्दा केही एपिसोड अगाडि भूमि सुधार तथा मालपोत कार्यालय हेटौँडामा गरेको छड्के रहेको थियो र त्यो छड्केपछि के कस्ता गतिविधिहरूमा परिवर्तन भयो मालपोत कार्यालयमा भन्ने विषयको हामीले फलोअप रिपोर्ट एउटा तयार पारेका छौँ। यो रिपोर्ट हेर्नुहोस् र त्यसपछि फेरि हामी कार्यक्रममा उपस्थित हुनेछौँ।
केही दिन अघि हामीले मालपोत कार्यालय हेटौँडामा गरिएको छड्के प्रस्तुत गरेका थियौँ। त्यसको फलोअपको लागि टिम लेन्स युनिट पुनः गत सोमबार मालपोत कार्यालय दिउँसोको समयमा पुगेको थियो। पोसाक तथा हाजिरीमा केही परिवर्तन देखिए पनि बाहिर लाइनबाट भन्दा पहुँचको आधारमा वा विभिन्न बहाना बनाएर भित्र पसेर सेवा लिने क्रम भने नरोकिएको पाइएको छ। कार्यालय प्रमुख मुक्ति नारायण भण्डारीको कोठामा रहेको सीसीटीभीमा हाम्रो युनिटसँगै कार्यालय प्रमुख समेत बसेर हेर्दा यस्तो देखियो, यो हेर्नुहोस्।
सरले कल गर्नु, सरले कल गर्नुभएको छ। यसरी निगरानी गर्नुहुन्छ भनेर भन्नुभयो। त्यो भएपछि उहाँहरूले पनि हेर्नुभयो भने सरले हेर्नुभयो।
यस्तो देखिएपछि हाम्रो युनिटको अगाडिबाटै कार्यालय प्रमुख मुक्ति नारायण भण्डारीले सम्बन्धित कर्मचारीलाई यसरी मोनिटरिङ गरेका थिए। यो पनि हेर्नुहोस्।
किन राखेको थियो? के कामले आएको त्यो मान्छे? लाभ कर मिलाउनलाई बोलाएको?
अनि के लाभकर भरिसक्यो हो? त्यो नमिलेर चाहिँ तपाईँहरूले एसएससी गरिदिनु पर्ने हो? त्यो बाहिरैबाट गराए पनि त हुन्छ नि, त्यसको लागि किन भित्र बोलाइरहेको छ? तपाईँहरूले बोलायो हो? ल। खै के ईश्वरजीले एसिस गरिरहेको हो त्यो? त्यही पुँजीगत लाभकरको हो त्यो? ल ठिक छ, त्यो त बाहिरबाट भन्नु नि यार, त्यो एसेसमेन्ट भए पनि तपाईँहरूले बोलायो भित्र आउनु भन्नु, तपाईँहरूले बोलाएको भने त ठिक छ होइन, नत्र चाहिँ त्यसरी भित्र नराख्नु। ल ल ल ल, त्यो मान्छेलाई त्यसरी चाहिँ एसेसमेन्ट भयो भने पनि भित्र आएर सही गर्नुपर्ने भयो, भित्रै बोलाउनु होइन, नत्र बाहिरबाटै कुरा गर्दा पनि भइहाल्छ। ल ल।
हवस् दर्शकवृन्द, आजका लागि कार्यक्रम टिम लेन्सको निर्धारित समय सकिएको छ। अर्को एपिसोडमा हामी अर्को विभिन्न विषयवस्तुहरू, जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। तपाईँको क्षेत्रमा पनि केही त्यस्ता गैर कानुनी कामहरू भइरहेका छन्, अनियमितता भइरहेका छन्, तपाईँले पाउनुपर्ने सरकारी स्तरको सेवामा केही ढिलासुस्ती तथा हैरानी छन् भने हामीलाई जानकारी दिन पनि सक्नुहुनेछ। हामी तपाईँको समस्यामा हाजिर हुनेछौँ। कार्यक्रममा सम्पर्क ठेगाना र कार्यक्रमको विषयमा प्रतिक्रियाका लागि तलको इमेल र फोन नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सबैमा आभार व्यक्त गर्दै कार्यक्रमबाट अर्को हप्ता बिहिबारसम्मको लागि म धीरज ढकाल लगायत सम्पूर्ण टिम लेन्स युनिट बिदा हुन्छ। नमस्कार।